हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियो भनेको सङ्गठित संस्था, विशेष गरी सङ्गठित संस्थाको डे 4 हो, जुन म्याथबाट मैले सुरु गरेको छु। र हजुरलाई पक्कै पनि थाहा होला, यदि हजुर नयाँ हुनुहुन्छ भने मैले जानकारी दिइहाल्छु। मेरो चाहिँ यो नयाँ च्यानल भएको कारणले गर्दा डे 4 ठ्याक्कै चारवटा भिडियो यसै त हुन्छन् र मैले सुरुमै म्याथबाट सुरु गरेको छु। मैले कर्मैसँग जिकेका अन्य खरिदारहरू लगायत ब्याङ्किङका थुप्रै कुराहरू यो च्यानलमा राख्ने भनेर सुरु गरेको छु। त्यसैले च्यानल नयाँ छ, हजुरले सब्सक्राइब गरेर सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। र अब हामी चाहिँ समय र कामको चाहिँ केही क्वेसन, अब हजुरलाई लाग्न सक्छ सबै मोडेल त आउँदैनन्, किनभने क्वेसन त एकदमै धेरै हुन्छन्, तर इक्जाममा सोधेको सोध्न सक्ने र विद्यार्थीलाई एकदमै गाह्रो लाग्ने समय र कामको चाहिँ मैले क्वेसन ल्याएको छु। त्यसैले अब हामी भिडियोतर्फ नै लागौँ। धेरै कुराहरू गर्नुभन्दा पनि हामीले चाहिँ बढी जान्ने हो, त्यसैले हामी अगाडि लाग्छौँ। क्वेसन एकदमै डिफिकल्ट, अब हजुरले जान्नु भएन भने गाह्रो नै लाग्छ, जान्नुभयो भने सजिलो नै लाग्छ। सुरुको क्वेसन भने सजिलो लाग्छ। हेरौँ क्वेसनले के भनेको छ भने ए एक्लैले कुनै काम 15 दिनमा गर्न सक्छ र बीले त्यही काम 20 दिनमा गर्न सक्छ भने दुवै मिलेर सो काम कति दिनमा गर्न सक्छन्। तर अब यहाँ बुझ्नुपर्ने कुरा, जहिले पनि समय र कामको क्वेसन आएको छ भने हजुरले के कुरा चाहिँ ख्याल गर्नु पर्यो यो बुझ्नुहोस् के। समय र कामको क्वेसन आएको छ भने अब हजुरले के गर्नु पर्यो भने एउटा फर्मुला, यो फर्मुला चाहिँ याद गर्नु पर्यो। काम डिभाइडेड बाई क्षमता गरियो भने दिन आउँछ। यहाँ बुझ्नुहोस् है, यति बुझ्नुभयो भने मैले ल्याएको सबै क्वेसन गर्नुहुन्छ कि, तर हल्का आइडिया चाहिँ लाउनु पर्यो। काम डिभाइडेड बाई क्षमता गरियो भने दिन आउँछ। अब यसैमा हजुरलाई कुनै क्वेसनमा क्षमता आवश्यक पर्न सक्छ भने हजुरले क्षमता निकाल्नको लागि के गर्नुहुन्छ, काम डिभाइडेड बाई दिन गर्नुहुन्छ भने क्षमता आउँछ। अब हजुरलाई फेरि काम चाहिएको छ भने के गर्नुहुन्छ, काम चाहिएको छ भने क्षमता इन्टु दिन गर्नुहुन्छ, दिन गर्नुहुन्छ। क्लियर छ? भनेको यति बुझ्नुभयो भने सबै आउने रहेछन्। काम डिभाइडेड बाई क्षमता गरियो भने दिन आउँछ, यति बुझ्नुहोस्, बाँकी मैले बुझाइहाल्छु। अब हेरौँ, अब यस्तो क्वेसनमा जहिले पनि हामीले एलसिएम लिने विकल्प छैन, एलसिएम सम्झिनु होला। समय र कामको क्वेसनमा एलसिएम सम्झिनु होला। ल भनेको समय र काम हेरौँ, एले के भनेको छ भने 15 दिनमा गर्ने, कुनै काम 15 दिनमा गर्छ भनेको छ, बीले त्यही काम कति दिन, 20 दिनमा गर्छ भनेको छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छन्, एले 15 दिनमा बीले 20 दिनमा गर्छ भने त्यो यसको ए र बीको एलसिएम लिनुहोस्। जस्तो 20 तिया 60, 15 चौको 60 भनेको 60 नै एलसिएम आउँछ, यसमा दुविधा छ छैन भने। अब हेर्नु 15 चौको 60, 20 तिया 60, यहाँसम्म पनि क्लियर हुनुहुन्छ। अब यहाँ के बुझ्नु पर्यो भने यो भनेको टोटल काम सम्झिनु पर्यो, यो भनेको काम सम्झिनु पर्यो, यो त दिन नै भइहाल्यो क्वेसनले दिएको छ भने यो एलसिएममा जति आउँछ नि यसलाई चाहिँ क्षमता सम्झिनु पर्यो हरेक क्वेसनमा। यो सुरुको क्वेसन भएर मैले बुझाउँदैछु, बाँकी क्वेसनमा मैले भन्दिनँ, त्यसैले ध्यान दिनुहोस्। काम कुन हो थाहा भयो, एलसिएम लिँदा जे आउँछ नि त्यो काम, अनि जतिले गुणन जान्छ त्यो चाहिँ हाम्रो क्षमता, अनि दिन त क्वेसनमा दिन पनि सक्छ। अब क्वेसनले अब हामीलाई कन्डिसन के आउन सक्छ, 60 बाई 3 गरेर 20 निकाल्न पनि आउन सक्छ, 20 इन्टु 3 गरेर 60 निकाल्न सक्ने क्वेसन पनि आउन सक्छ। यो क्वेसन घुमाएर बुझ्ने यति हो। क्लियर छ? कुन दिन कुन क्षमता कुन काम त क्लियर भयो भने अब क्वेसन हेर्नुहोस् त। अब भनेको छ कि दुवै मिलेर सो काम कति दिनमा गर्छन्, दुवै मिलेर काम, हामीलाई काम सोध्यो, काम सोधेको छ भने क्षमता इन्टु दिन, क्षमता कति हो 4 प्लस 3, ए को क्षमता 4 प्लस बी को क्षमता कति 3, बी को क्षमता कति 3 भने अब यो भनेको क्षमता कति आउँछ 7 आउँछ, 7 इन्टु दिन कति छ त। अब हामीलाई सोधेको दिन होइन है त, दिन सोधेको छ, यानि कि अब हामीले यो निकाल्यो नि, अब हामीलाई दिन सोधेको छ भने के गर्ने, दिन सोधेको छ भने काम बाई क्षमता, क्षमता कति आयो 7 आयो, क्षमता भनेको 4 र 3, 4 प्लस 3 7 आयो भने अब हामीलाई 7 त भयो भने टोटल काम 60 भनेको अब कति आयो त।
अब यो मैले बुझाउनको लागि आफै बनाएको क्वेसन भएको कारणले गर्दा यहाँ चाहिँ ठ्याक्कै गुणन त जाँदैन, तर यसरी हेर्न सकिन्छ नि। क्वेसन अप्सनमा हामीलाई यस्तो दिन पनि सक्छ, जस्तो 8 7 56, बाँकी 60 मा कति रह्यो? 4 रह्यो भनेको 8 7 56 प्लस 4 भनेको 60 हो। एन्सर यसरी आयो। अब कुनै कुनै अवस्थामा जस्तो अब यहाँ 12 आएको थियो भने 5 एन्सर आउँथ्यो, यसरी बुझ्नु होला। क्लियर भयो नि? ल अब यो क्वेसन पनि सल्भ गरौँ, त्यसपछि क्लियर हुन्छ। अबका क्वेसन भने केही फरक फरक प्रकृतिका छन्, हजुरले हेर्नुहोस्। फेरि लोकसेवामा जुनसुकै जुन खरिदारदेखि सुब्बादेखि ब्याङ्किङसम्म जता पनि आउने क्वेसन यस्तै नै हुन्, त्यसैले बुझौँ। ए एक्लैले कुनै काम 12 दिनमा गर्छ, बीले चाहिँ 15 दिनमा गर्छ। उनीहरूले सँगै 4 दिन काम गरिसकेपछि बाँकी काम चाहिँ सीले 8 दिनमा गर्छ भने त्यो काम सी एक्लैले चाहिँ कति गर्छ? अब सी एक्लैले गर्नको लागि हामीलाई आइडिया लाउनु पर्यो। कुल काम हामीलाई दिन सोधेको छ भने हामीलाई के के चाहियो? काम चाहियो, सी को क्षमता चाहियो, काम बाई सी को क्षमता चाहियो। क्लियर छ? यही निकाल्ने हो। अब एले 12 दिनमा गर्छ अरे भने बीले कति दिनमा गर्ने रहेछ? बीले चाहिँ 15 दिनमा गर्ने रहेछ। अब फेरि हजुरलाई लाग्न सक्छ सी को किन नलेखेको लाग्न सक्छ, तर सी को पुरै दिन त सोधेको छैन, मतलब हामीलाई दिएको छैन। अब 12 र 15 को एलसिएम कति हुन्छ? 12 पञ्चे 60 हुन्छ भने 15 तिया 45 अथवा 15 चौको 60 हुन्छ भनेको हाम्रो यहाँ पनि 60 नै आयो काम, कुल काम 60 आयो, क्षमता 5 र 4 आयो। भने अब क्वेसनले सोधेको छ कि उनीहरूले ए र बीले 4 दिनसम्म काम गरे, ए र बीले 4 दिनसम्म कति काम गरे? कुल काम 60 हो, दिनको कति गर्छन्? 5 प्लस 4, एक दिनमा कति काम गर्छन् भने 5 प्लस 4 9, 5 प्लस 4 भनेको 9 काम गर्छन्, एक दिनमा 9 काम गर्छन्। उनीहरूले 4 दिनसम्म गरेका छन् भने ए र बीले गरेको काम कति हो? 4 दिनसम्म 9 काम भनेको 9 चौको 36 काम। अब बाँकी काम कति रह्यो? टोटल काम 60 हो, टोटल कामबाट बाँकी काम 36 घटाइयो, टोटल कामबाट बाँकी काम 36 घटाउँदा कति आयो? 24 आयो। भने 24 काम चाहिँ सीले 8 दिनमा गरेको रहेछ, बाँकी काम भनेको 24 काम रहेछ, सीले 8 दिनमा गर्यो भने अब हामीले यहाँ क्षमता निकाल्न सक्यो। टोटल काम कति छ? हामीलाई काम दिएको छ 24 दिएको छ काम, अनि भनेको छ तल हामीलाई के दिएको छ? 8 दिनमा गरेको छ 24 काम भनेको 8 दिन, काम बाई दिन गर्दा के आउँछ? काम बाई दिन गर्दा क्षमता आउँछ भनेको 8 तिया 24, 3 चाहिँ सी को क्षमता रहेछ। तर हामीलाई 3 निकाल्न भनेको छैन। क्वेसनले के भनेको छ? सी एक्लैले कति दिनमा गर्न सक्छ भनेको टोटल काम कति रहेछ? यहाँ हेर्नुहोस्, सीले गर्ने काम कति दिन, सी को दिन हेरौँ है त। सी को दिन निकाल्नको लागि हामीलाई टोटल काम चाहियो। टोटल काम भनेको 60 काम भयो, कुल काम हो नि खास सोधेको त। अनि सी को क्षमता 3 निकालियो क्षमता। अब काम बाई क्षमता गर्दा एन्सर के आउँछ भने दिन आउँछ, भनेको 20 दिनमा गर्न सक्छ, 20 दिनमा गर्न सक्छ। धेरै कुरा छैन, बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले थुप्रै क्वेसन लिएर आउँछु। अब मैले धेरै भिडियो लामो नगराउने हिसाबले मैले ठ्याक्क एक पटक या 2-3 पटक भनिदिएको छु, हजुरले ठ्याक्क बुझ्नु होला। यदि आएन भने यस्तै मोडेलको नयाँ क्वेसन मैले ल्याउँछु, त्यसको लागि सब्सक्राइब र कमेन्ट, अझै मोडेल चाहियो भनेर कमेन्ट गर्नु होला। यस्ता क्वेसन त मैले हजुरलाई जति पनि दिन सक्छु। अब बाँकी अर्को क्वेसन हेरौँ। ए र बीले 12 दिनमा काम गर्छन्, ए र बी मिलेर चाहिँ 12 दिनमा कुनै काम गर्छन्। ए एक्लैले 20 दिनमा कुनै त्यो काम गर्न सक्छ भने बी एक्लैले कति दिनमा काम गर्न सक्छ भनेको हामीलाई दिन सोधेको छ। दिन निकाल्ने सूत्र सम्झिनै पर्यो कि दिन भनेको काम डिभाइडेड बाई क्षमता, काम डिभाइडेड बाई क्षमता। हाम्रो कुल काम कति हो चाहियो अनि बी को क्षमता कति हो चाहियो। अब हेरौँ, ए प्लस बी मिलेर कुनै काम 12 दिनमा गर्ने रहेछन् भने ए एक्लैले गर्ने काम रहेछ 20 दिनमा भने अब यी दुईवटाको एलसिएम हेरौँ, 60 नै, यहाँ धेरैको एलसिएम 60 आएको छ। फेरि हजुरले सिधै 60 यसरी नलेख्नु होला, बुझेर मात्र। जस्तो यहाँ त सिधै 12 पञ्चे 60 भएर 20 तिया 60 भएर एलसिएम आएको। अब यहाँ बुझ्नुहोस्, अब हामीलाई के चाहिएको छ? कुल काम आयो है त। हाम्रो बी एक्लैले कति दिनमा गर्छ भनेको अब 60 काम त भइहाल्यो। अब हामीलाई चाहियो बी को क्षमता। तर यहाँ ए प्लस बी को क्षमता 5 हो, ए को क्षमता 3 हो भने बी को क्षमता कति हो?
दुईटाको क्षमता 5 हो, ए को क्षमता 3 हो भने बाँकी 2 के, जस्तो 5 माइनस 3 भनेको बाँकी दुई क्षमता ए को बी को, जस्तो ए को क्षमता 3 छ, बी को क्षमता कति, ए प्लस बी को 5 छ भने 5 मा 3 घटाइयो भने बाँकी कति आउँछ, 2 आउँछ। भनेको ए प्लस बी गरेर नै 5 आएको हो नि त, त्यसैले ए को बी को क्षमता 2 रह्यो भने कुल काम कति 60, बी को क्षमता कति 2 भनेको 30 दिन, 30 दिनमा गर्ने रहेछ। यसमा धेरै कुरा बुझ्नु पर्यो र परेन, मोडेल फरक हो तर हल्का बुझे भइहाल्यो, बुझ्न सकियो भने एकदमै सजिलो। ल अब सुरुमा गाह्रो लाग्छ, बुझिसकेपछि सिम्पल नै हो के। ल अब ए एक्लैले 6 दिनमा कुनै काम गर्न सक्छ अरे, ए एक्लैले 6 दिनमा गर्न सक्छ भनेको छ, क्वेसन बुझ्नुहोस् है। बी एक्लैले 9 दिनमा गर्न सक्छ भने सोही काम गर्न सक्छ, तर 2 दिनपछि एले काम छोड्यो र सो कुल काम चाहिँ कति दिनमा पुरा भयो त, यो एन्सर हो, फेरि यो नभन्नु होला, कुल काम कति दिनमा पुरा भयो। क्वेसन बुझ्नुहोस्, हजुरलाई अहिले सिम्पल लाग्यो होला तर क्वेसन केही फरक प्रकृतिको छ कि, हल्का बुझ्न सक्नुभयो भने, यदि बुझ्नुभएको छ भने त सजिलो भइहाल्यो। अब एले कुनै काम 6 दिनमा गर्न सक्छ भन्यो, बीले कुनै काम 9 दिनमा गर्न सक्छ भन्यो भने सोही काम 2 दिनपछि छोड्यो भनेको अब यसको कुल काम कति हो? पहिला हामीलाई चाहिने त कुल काम नै हो कि, भनेको 6 9 दुना 18, 18 नै भयो, 6 तिया 18 आयो, 9 दुना 18 आयो, भनेको ए को क्षमता 3, बी को क्षमता 2। अब क्वेसन बुझ्नुहोस्, अब यहाँ भनेको 2 दिनपछि एले छोड्यो भनेको 2 दिनसम्म ए र बी दुवैले काम गरेका छन्, 2 दिनपछि एले छोड्यो भने 2 दिनसम्म कति काम भयो त्यो चेक गर्नु पर्यो। एक दिनमा कति काम हुन्छ, एक दिनमा काम हुन्छ 3 क्षमता यसको छ अनि 2 क्षमता यसको छ, 3 प्लस 2 भनेको 5 काम हुन्छ, एक दिनमा 5 काम हुन्छ, टोटल काम 18 हो। अब उनीहरूले 2 दिनसम्म काम गरेका छन् भने एक दिनमा चाहिँ 5 काम हुन्छ, 2 दिनमा कति हुन्छ भने 2 दिनमा चाहिँ 5 काम एक दिनमा हुन्छ, इन्टु 2 भनेको 5 दुना 10 काम हुन्छ, भनेको 10 काम चाहिँ 2 दिनमा भयो भने यहाँ दिन सोधेको छ कुल काम टोटल काम चाहिँ कति दिनमा सकिन्छ, यानि कि 2 दिन भइहाल्यो, 2 दिन भइहाल्यो प्लस अब 2 दिन भइहाल्यो, अब बाँकी काम कति छ भने अब 10 काम त 2 दिनमै 10 काम सकियो भने अब बाँकी काम कति छ, बाँकी काम हेर्ने हो भने 18 काम माइनस 10 काम भनेको बाँकी काम कति, 18 मा 10 घटाउँदा 8 काम छ। 8 काम चाहिँ अब एले छोडिसकेपछि 8 काम कसले गर्छ, बीले मात्र गर्छ, भनेको बीको अब हामीलाई चाहियो बीले कति दिनमा गर्छ त 8 काम भन्दा बीको क्षमता थाहा छ। अब काम डिभाइडेड बाई क्षमता गरियो भने दिन आउँछ, काम डिभाइडेड बाई क्षमता गरियो 8 काम छ, बीले 2 दिन यानि कि बीको क्षमता 2 छ, एक दिनमा 2 काम गर्छ भने डिभाइडेड बाई 2 गरियो भने 8 काम दिनको 2 काम भनेको बाँकी कति आयो 4 दिन, 4 दिन आयो भनेको हो। अब क्वेसनले के सोधेको छ हामीलाई, बीले बाँकी काम कति दिनमा गर्छ भनेको भए 4 दिन हुन्थ्यो, तर कुल जम्मा काम चाहिँ कति दिनमा सकिन्छ भनेको पहिला 2 दिन काम गरिसकेका छन्, अहिले 4 दिनमा त्यो काम सक्यो, टोटल काम कति भयो 2 प्लस 4 6 काम भयो। तर धेरैले एन्सर लेख्ने 4 हो झुक्क्याउनको लागि, यो त अब्जेक्टिभ हो, यस्तै क्वेसन नै आउँछन्, त्यसैले अलिकति ख्याल गर्नु पर्यो। 2 प्लस 4 6 दिनमा चाहिँ त्यो काम सकिन्छ। अब चाहिँ हामी अर्को मोडेलमा गयौँ। अब यस्तै प्रकारका मोडेल त मैले जति पनि ल्याउँछु, त्यसको लागि हजुरलाई के गर्न भने फेरि दोहोऱ्याउन नपरोस्, सब्सक्राइब र कमेन्ट। ल अब हेरौँ है त, क्वेसन बुझौँ, क्वेसन बुझिसकेपछि सजिलो हुन्छ। ए र बी मिलेर 12 दिनमा कुनै काम गर्छन्, बी र सी मिलेर 15 दिनमा, यो क्वेसन एक्जाममा लगभग सोधेकै छ। ए र सी मिलेर सो काम 20 दिनमा गर्न सक्छन् भने सकिन्छ भने तिनैजनाले मिलेर कति दिनमा काम गर्न सक्छन्? अब बुझौँ, हाम्रो पहिलो काम भनेको त एलसिएमै हो। यहाँ हेर्नुहोस्, ए प्लस बी भयो भने त्यो काम 12 दिनमा सकिन्छ अरे, बी प्लस सी भयो भने त्यो काम 15 दिनमा सकिन्छ अरे, अनि अर्को छ ए प्लस सी भयो भने त्यो काम 20 दिनमा सकिन्छ अरे। भनेको यसको एलसिएम हेर्नुहोस् त, अब तिनवटैको गुणन जाने अथवा तिनवटैले गुणन गर्दा आउने एउटा साझा सङ्ख्या भनेको के हो, 60 नै हो। अब मेरो क्वेसनमा चाहिँ लगभग 60 नै आएको छ। 12 पञ्चे 60, 15 चौको 60, 20 तिया 60।
क्लियर छ? अब यहाँ हेर्नुहोस्, ए र बी को क्षमता 5 रहेछ, बी र सी को क्षमता 4 रहेछ, ए र सी को क्षमता 3 रहेछ। अब यहाँ त क्वेसनले भनेको छ तिनैजना मिलेर काम गर्दा त्यो काम कति दिनमा सकिन्छ भनेको दिन सोधेको छ। काम टोटल काम त 60 नै भइहाल्यो। अब हामीलाई चाहियो क्षमता। क्षमता भनेको तिनैजना मिलेर भनेको तिनजनाको क्षमता चाहियो। ए प्लस बी प्लस सी को क्षमता चाहियो हामीलाई, यी क्षमता चाहियो। यी तिनवटाको क्षमता निकाल्नको लागि यहाँ त दुईटाको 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 छ। अब यहाँ कन्फ्युज लाग्न भएन, तिनवटैको क्षमतालाई जोडिदिने, यानि कि A plus B plus B plus C plus plus A plus C भनेको यो यिनीलाई पनि जोड्ने, माथिको 5 प्लस 4 प्लस 3 प्लसलाई पनि जोड्ने। अब यहाँ हेर्नुहोस् त, बीबी दुईटा छन्, एए दुईटा छन्, सीसी दुईटा छन् भनेको 2A plus 2B plus 2C भयो बराबर 5 4 9 3 12 भयो भने अब यहाँ 2 2 2 छ भने 2 कमन लिने, A plus B plus C बराबर 12 भयो। अनि 2 डिभाइडमा जान्छ, A plus B plus C 12 by 2 गर्दा कति आउँछ 6 भनेको ए प्लस बी प्लस सी को क्षमता 6 रहेछ। अब हामीलाई यहाँ हेर्नुहोस् त टोटल काम 60 हो, अब क्षमता 6 छ भने 10 दिनमा गर्ने रहेछन्, 10 छका 60 10 दिनमा गर्ने रहेछन्। यसमा हल्का सामान्य कुरा मात्र छ, यदि बुझे भइहाल्यो। अब अर्को एउटा लास्ट क्वेसन, लास्ट मोडेलको इम्पोर्टेन्ट क्वेसन। अब हेर्नुहोस् त, एले कुनै काम 15 दिनमा गर्न सक्छ, सिधै हामीले के गर्ने हो, सिधै हाम्रो एलसिएम नै लिने हो भने ए र एले बी भन्दा 2 गुणा बढी काम गर्छ। क्वेसन बुझौँ, एले बी भन्दा 2 गुणा काम गर्छ, एले चाहिँ बी भन्दा 2 गुणा काम गर्छ के, 2b काम गर्छ, एले चाहिँ 2b काम गर्छ भन्न खोजेको। अब यहाँ हेर्नुहोस् त, ए को पछि अगाडि 1 छ, बी को अगाडि 2 छ। अब यहाँ एलसी जस्तो रेसियो जस्तै बनाउने, ए बाई बी भनेको कस्तो हो भने अब ए बाई बी भनेको चाहिँ अब यो क्रस मल्टिप्लाई गर्दा जस्तो ए को कति छ 1 छ, बी को कति छ 2 छ। अब एलाई सोलुसन यो कुरा बुझ्नु पर्यो, तर एलाई सोलुसन गर्दा के आउँछ, ए इन्टु 1 भनेको ए आउँछ बराबर बी इन्टु 2 भनेको 2b आउँछ। खास आउने यो हो, तर यो बुझ्नु पर्यो भनेको क्षमता निकालियो कि यसको क्षमता अब ए को क्षमता 2 हुन्छ, बी को क्षमता 1 हुन्छ कि इक्वल टुमा हेर्नु पर्यो। भनेको ए को क्षमता कति हुने रहेछ, 2 हुने रहेछ, ए को क्षमता कति 2 हुने रहेछ भने अब एउटा कुरा अगाडि मैले भने नि, यहाँ फर्मुला हेरौँ न, काम इन डिभाइडेड बाई क्षमता भनेको दिन हो भनेर हामीलाई थाहा छ नि। अब हामीलाई यहाँ थाहा दिन पनि 15 दिन छ, क्षमता 2 छ भने दिन इन्टु क्षमता गर्दा काम आउँछ, 15 दुना 30, क्लियर छ। भने अब यहाँ बी को क्षमता 1 छ, ए को क्षमता 2 भइहाल्यो भनेको यो भनेको बी हो। हामीलाई सोधेको छ बीले त्यो काम कति दिनमा गर्छ। अब हामीलाई यहाँ दिन चाहियो, तर त्यसको लागि क्षमता त 1 छ नि, 1 छ। अब यहाँ हेर्नुहोस् त, काम 30 डिभाइडेड बाई क्षमता 1 गर्दा हाम्रो के आउँछ, दिन आउँछ भनेको 30 नै आयो, 30 दिनमा गर्छ सिधै, एकदम सिम्पल। यो एमसिक्यू हो, त्यसैले एकदम सिम्पल क्वेसन मैले सोलुसन गरेर भ्याएँ। अब हजुरलाई रेसियो अन्य मोडल छन्, अझै पनि मोडल हजुरलाई आवश्यक पर्छ भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, केही कुराहरू छन् भने चाहिँ हजुरले सोध्न सक्नुहुन्छ भन्दै अन्तिममा एउटा रिक्वेस्ट फेरि पनि गर्न चाहन्छु कि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है त। हस् त।